रोपामा यस्तो ठाउँ पनि छ है।
चाहिँ अब तानसिङ काटेर औँगीतर्फ लाग्यो।
कसले हो? कसले हो?
बारे।
म खुट्टै ढोक्छु। यसो गरौँ सबैले।
नमस्ते बुवा।
यो चाहिँ हाम्रो हजुरबाको घर। यो चाहिँ भुता खोला हो है। यो चाहिँ मेरो पछाडि हेर्न सक्नुहुनेछ। भ्यू राम्रो लाग्यो त्यही भएर मैले रोकिदिएको के। मेरो पछाडि हेर्नु न क्या दामी छ कि बाटो। Hello guys, welcome back to my channel, this is Gyanu Vishwakarma. आज चाहिँ तिज अनि हामी चाहिँ के छ स्पेसल पहाड जान लाग्छौँ, हजुरबा हजुरआमालाई भेट्न जान लागेको। म अहिले चाहिँ आफ्नो रुममा छु अनि अब चाहिँ मेरो यात्रा सुरु हुन्छ, मेरो ब्लग सुरु हुन्छ। बिहानको 8 बजे छ अनि मौसम चाहिँ यस्तो छ, म बाहिर आइसकेको छु। ल गाइज, म चाहिँ रेडी भइसकेँ अनि मम्मीहरू रेडी हुँदै हुनुहुन्छ होला। ल मम्मी रेडी हुनुभयो? तिजै आयो तिजै। मम्मी, बिमला दिदी, 10 बजिसक्यो, एकजनालाई बसमा जानुपर्छ, त्यही भएर ढिला भइरहेछ। यिनीहरूले चाहिँ मतलब गरेको छैन कि ढिला भइसकेको छ, बस छुट्टी पनि त्यहाँ हुन्छ, बाइकमा 3जना जानु मिल्दैन। कति ढिला गरेको के बरै नि, छिटो गरौँ त छिटो। अब हामी चाहिँ निस्किन लाग्छौँ। एकजना चाहिँ मसँग बस्नुहुन्छ दिदी या मम्मी, अनि एकजना चाहिँ बसमा जान्छ नै। ल let's go, Bimala दिदी बस्नु।
के छ क्या अगाडि?
त्यहाँ दुई छ होइन, यहाँ जति लेखेको छ त्यही बस्ने हो कि। ल बस्नु।
कति लेखेको छ? बी लेखेको छ कि?
बी कता हो?
बी यही हो। यही हो बी।
यही हो बी।
तिमी यता हौ, ल यता बस्नु।
म त झेलमा बस्ने, तिनीहरू फेरि कता बस्छन् र मै उल्टी गर्ने छन् भन्छन्।
मम्मीले चाहिँ छोडेर आइसक्यो। हामी चाहिँ बिमला दिदी र म चाहिँ बाइकमा जानु लाग्छौँ। अनि चाहिँ एउटा सुट किन्न परेछ कि, त्यही भएर एउटा सुट किन्न आएको यो हाट बजारमा। यो चाहिँ हाट बजार हो। आजको दिनमा चाहिँ तिजको दिन, आजको दिनमा चाहिँ हाट बजार चाहिँ एउटा दुईवटा पसल मात्रै खुलेको रहेछ अनि म्याक्सिमम् पसलहरू सबै बन्द रहेछ।
Our hearts beat to the city streets. We began.
यो चाहिँ चिनौ खोला। अहिले चाहिँ हामी जान लागेको रोकियो। अनि यो चाहिँ यो स्पोटमा चाहिँ बिमला दिदीले फोटो कहिले पनि रोकेको छैन भनेर फोटो खिचाउनु आउनु भएको छ।
We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna, we're gonna be.
चलो चलो। ल गाइज, अहिले हामी चाहिँ यो चाहिँ के नाम सिद्धेश्वर भूत खोला, भूत खोलामा आइपुग्यो। अनि चाहिँ के भयो कि हाम्रो कुरा जाँदा जाँदा घुम्दै घुम्दै जाम भनेर चाहिँ म आएको। यहाँ चाहिँ बन्द रहेछ गेट चाहिँ, अलिक उताबाट मिल्छ क्या, त्यहाँ रोकेर चाहिँ जानु मिल्छ भने उतातिर गएर बिमला दिदीलाई घुमाइदिउँ भनेर क्या। आज यो हो कि गाइज भूत खोला। जाऊ कि अब एनी how भित्र जाऊ भन्ने जस्तो सिचुएसन भइसकेछ। अनि यहाँ चाहिँ म पनि गएको छैन, तर चाहिँ अहिले जाम भनेर कस्तो छ यहाँ नजिक नजिकमा त्यस्तो खास लाग्दैन क्या मलाई यहाँ जान, त्यही भएर म जाँदैन। तर चाहिँ तिमीलाई दिदीलाई देखाइदिउँ भनेर। यताबाट यताबाट चढ न। ल हेर त छ टाइम। ल आ जाऊ तुम जाऊ, गिर मत जाना, म आउँगा न। हेर त कसरी गएको। यहाँ पे टिकट लगता है पता है?
कैसे लगता है?
टिकट लगता है यहाँ पे।
मारेंगे और फाइन चुराएंगे।
चलो। यहाँ चाहिँ टुरिस्ट आएर यहाँ पौडी खेल्दा डेड पनि भएको थियो कि मान्छेहरू, त्यही भएर यहाँ डेन्जर एरिया भन्छ कि। हामी जाने बाटो यो पुल हो अनि यतातिर पानी छ। यो ठाउँको नाम चाहिँ भुता खोला। अनि यो चाहिँ दोभानभन्दा अलिकति 1 किलोमिटर नि पर्दैन क्या, 1 किलोमिटर भित्रमा चाहिँ हजुरले यो ठाउँमा आउनुहुन्छ है हजुर। दोभानभन्दा अलिकति यता छ कि। मैले चाहिँ यो भनेको थिएँ कि डेन्जर भनेको यो। यो चाहिँ भुता खोला हो है। यो चाहिँ मेरो पछाडि हेर्न सक्नुहुनेछ। बिमला दिदी पुरा भिडियो बनाइराख्नु भएको छ, यत्तिको गइरहेछ। हे भगवान्। शिवलिङ अनि यता गणेशजी है छ। बाटो चाहिँ यहाँ रहेछ कि, तर चाहिँ यहाँ बन्द छ। अनि यहाँबाट तल झरेर उता जाने रहेछ कि उता खोला। यहाँबाट चाहिँ अब निस्किने लाग्छौँ है हामी। हाम्रो आजको सफर हुङ्गीसम्म हो। अनि चाहिँ हामी बाटो बाटोमा घुम्दै फिरिरहेछौँ। क्या हेर त हेर, बन्द हुने ठाउँमा नि फाँदी फाँदी आएको यार। अब फाइन लाग्छ बिमला दिदीलाई। ल राम्रोसँग आउनु है, राम्रोसँग। के गरेको हँ, के गरेको यस्तो? 11 बज गया। 11, 11:30 हो गया। अब चाहिँ यहाँबाट हामी चाहिँ निस्किन लाग्यौँ है। ओइ होइ, मैले त जुत्तामा मेरो हालत खराब हुने भयो यार। देखो यो देखो जुत्ता मेरो, म सक्स लगाना चाहिए थियो यार। हेर्नु त, यस्तो भयो यार। नयाँ जुत्ता सक्स लाउनु पर्ने रहेछ यार। सक्स नलाएर पुरा उस भयो क्या, खुइलियो, छाला काटिदिने रहेछ यार। हिँड्न गाह्रो हुन्छ बाइकमा हिँड्ने, सक्स लिनु पर्ने यार। ल अब चाहिँ जान्छौँ हामी।
Tall buildings as the chemicals, they take us higher.
हामी बुटोल कटेर ल अब पाल्पा प्रवेश गरियो। यो पाल्पाको बाटो।
As she puts her hand in mine. We wanna chase the night, wanna dance to the light.
यहाँ हेर्नुहोस्, पहिरो गएर यसरी बाटो रोकिएको रहेछ। यहाँ माथिदेखि पहिरो गएको रहेछ।
Never sleep, never stop.
पुग्दा यति चिसो हुन्छ नि शरीर। तानसिंह पुग्न पुग्न लाग्यौँ है। जुत्ता लगाएर आएको, नयाँ जुत्ताको मेरो जुत्ता काटेर नयाँ सक्स किनेर लगाउनु लाहा रहेछ।
ल गाइस, जुत्ता चाहिँ भयो है। ए ओहो, लगाइसक्यो पुरा, साइड साइडमा पुरा छिल दिएछ कि छाला, त्यही भएर। सो गाइस, अब चाहिँ पर्फेक्ट भयो, खुट्टा सेप भयो है। अघि नै चाहिँ यो कुकुरलाई यार कहाँ गयो, यो कुकुरलाई हानिदिएर यार बिचरा। राम्रोसँग हिँड है, राम्रोसँग हिँड बाबु। गाडीले हान्दै रहेछ कि, त्यही भएर अघि नै चाहिँ यसलाई बिचमा बाटो थियो, साइडमा राखेर कहाँ जानुभयो फेरि बिमला दिदी? अरे नि खाए यसले
खाएन, खान्छ कि नखाने? किन खान्न खान्छ?
गाडीले हान्दैछ यार यसलाई होइन। जाऊँ।
बच गया ना तो बहुत अच्छा लगा, बच गया।
जुत्ता चाहिँ फेटफाट भयो है। ल अब चाहिँ जति पनि हिँड्न मिल्छ। पहाडतिर आइयो, पहाडतिर आएर चाहिँ हजुरको पहाडमा हिँड्नुपर्छ नि त, बाइक छोडिन जताभावी बाइकमा हिँड्ने भएर, त्यही भएर चाहिँ मैले किनेको। ल अब चाहिँ निस्कियौँ।
ल हामी चाहिँ यहाँ ठ्याक्क माडीफाट पुग्यो है, माडीफाटको माथिपट्टि। अब हामीले रुकेर अब हजुरहरूलाई राम्रो राम्रो भ्यू देखाउनेछौँ।
हामी चाहिँ माडीफाटमा आइपुग्यो। अनि अहिलेसम्म मैले बाइक ड्राइभिङ गर्दाखेरि कान पुरा टाल्लिएछ। अनि बिहान नहाएको भएर मैले तेल लगाएको छैन, त्यो टाउको पनि हल्का हल्का दुखेको थियो यार। अनि कान चाहिँ डुमुक्क भएको छ यार, कस्तो कस्तो भारी भारी भएको थियो कि।
त्यो त कालो आएको थियो त्यही भएर।
ल गाइस, माडीफाट आयो। हजुरले माडीफाटको भ्यू हेर्नु न कस्तो राम्रो छ। मलाई त एकदम हेरेर लाइभ हेर्दाखेरि राम्रो लाग्छ कि। हजुरले हेर्नु, तानसेनभन्दा अलिकति यतातिर छ, हाम्रो हुङ्गीतिर जाने साइडमा बाटोमा छौँ। अनि बाटोबाट हामीले माडीफाट आएर रोकेर यसो हेरौँ भनेर हेर्न लाग्यो है त। So nice, what a beautiful place. हाम्रो नेपाल पाल्पामा यस्तो ठाउँ पनि छ है, ब्युटिफुल। तर यहाँ कस्तो के, यता नि पहाड, उतै चारैतिर पहाड, तर बिचमा चाहिँ समतल के।
ल हामी चाहिँ अब तानसिंह काटेर हुङ्गीतर्फ लाग्यो। पाल्पाको बाटो चाहिँ राम्रो रहेछ है, हाम्रो हुङ्गी जाने बाटो। पहिला त यस्तो बाटो थिएन, पहिला त एकदम नराम्रो थियो। पहिरो जाने अनि बाटो पनि पिच भएको थिएन, कच्ची बाटो थियो, जान एकदम गाह्रो हुन्थ्यो। अनि बुटोलतिरबाट आउँदा बाटो हेर्दै डर लाग्ने थियो, तर आजभोलि त एकदम राम्रो रहेछ। यस्तो यस्तो दुइटैतर्फ घाँस भएको ठाउँ आउने हो भने कति चिसो फिल हुन्छ होइन। ल हामी चाहिँ यो ठाउँ पुग्यौँ, आरीभन्दा पुग्यौँ है। हामी चाहिँ अब कालीगण्डकी पुग्न पुग्न लाग्यौँ।
अहिले चाहिँ हामी बाटोमा रोकिएछौँ। अनि ठ्याक्क यो चाहिँ मेरो तल कालीगण्डकी अनि नेपालको ब्युटिफुल जुन हुन्छ नि बाटो हेर्नु न यार, कस्तो दामी हुन्छ कि पहाडको तल छ्याक्क अनि वरिपरि पहाड, मेरो पछाडि कतिको पहाड देखेछ हेर्नु त, सो ब्युटिफुल देखेछ, छ्याक्क देखिएछ कि नि। तर एज ए आँखा लाइभ हेर्दाखेरि एकदम राम्रो ब्युटिफुल देखेछ कि नेपाल हाम्रो भनेको पहाडको धनी भनौँ न, अनि पानीको धनी, त्यो पनि पिउने पानीको हरियो परियो। अनि नेपालको ठाउँमा गर्व गर्नुपर्छ नेपालमा जन्मियो भनेर। तर नेपालमा चाहिँ फाइनेन्सियली अलि कम छ भनौँ न, तर चाहिँ पहाडको पानीको धनी भएर भएन, फाइनेन्सियली नि धनी हुनु पर्यो। त्यो पनि बिस्तारै बिस्तारै होला। नेताहरूले करहरू राम्रो ठाउँमा लगायो भने हुन्छ पक्कै पनि। तर चाहिँ नेपाल चाहिँ बस्नको लागि एकदम आनन्द ठाउँ हो। ओ उधर उधर मत जाऊ, हेर्नु त कहाँ गएको, उधर उधर मत जाऊ न, कहाँ यस्तो ठाउँमा नजाऊ त। ओ बरै। ऊ त्यो चाहिँ यो चाहिँ कालीगण्डकी है पुरा हजुरको यो चाहिँ धमिलो भएर रहेछ।
ल अब हामी चाहिँ कालीगण्डकी पुग्यो। यसलाई कालीगण्डकी भन्दा रहेछन्, पानी पनि कालो आएको छ।
धमिलो भएको छ। लगभग लगभग हामी पुग्न पुग्न लाग्छौँ, अब धेरै टाइम लाग्दैन, समथिङ आधा घन्टाभित्रमा, आधा घन्टा पनि लाग्दैन बाइकमा जाँदाखेरि जानुको लागि मामाको घर हजुरबा हजुरआमालाई भेट्नुको लागि। हेर्न सक्नुहुनेछ बाटो शान्त छ, बाटोमा कोही पनि हिँडेको छैनन्। अहिले कमै कम जाने पहाडतिर आउने मान्छेहरू हिजो नै आए। आज चाहिँ तिज हुने कारणले त्यति भिडभाड छैन भनौँ न, बसमा पनि त्यति भिडभाड छैन। मम्मी अनि छ्यामाहरू सबै बसमा आउनु भएको छ, उहाँहरू हामीभन्दा पछाडि नै हुनुहुन्छ। हामी चाहिँ रोकी रोकी आए पनि बसभन्दा अलि छिटै नै आइपुगेछ। सो गाइस त्यही नै हो, अब यहाँबाट यो स्पोटबाट हामी चाहिँ निस्किन्छौँ, मामाको घरतर्फ लाग्नेछौँ है त। सो भिडियोलाई हेरिराख्नु होला अनि त्यही नै हो, इन्जोय लिनु। ल चलो चलो चलो,
फोटो त खिचाइने एक बिच।
ल ल ल ल गाइस हामी चाहिँ यहाँ आइयो। यो चाहिँ योभन्दा पहिला पनि रोकेको थिएँ मैले, अनि यहाँ चाहिँ भ्यू राम्रो लाग्यो, त्यही भएर मैले रोकिदिएको के। मेरो पछाडि हेर्नु न क्या दामी छ कि बाटो र पहाड अनि आकाश हेर्दाखेरि क्या आँखा लाग्यो कि, राम्रो लाग्यो, त्यही भएर रोकेर फोटोसोटो खिच्दिएँ बिमला दिदीको। अनि चाहिँ हजुरलाई नै देखाऊँ भनेर म चाहिँ यस्तो चाहिँ हेर्नु न बाटोमा सर हेर्नु त, आहा कस्तो राम्रो लाग्यो कि मलाई। अनि तल चाहिँ कालीगण्डकी छ क्या हजुरको, यहाँ लोट्यो भने कालीगण्डकी पुगिन्छ। हेर्नु त कालीगण्डकी धमिलो आएर रहेछ, पानी बर्खा लाग्छ नि त, बर्खाको कारणले धमिलो आएको छ, त्यही भएर कालो कालो जस्तो हुन्छ क्या पानी चाहिँ। त्यही नै हो गाइस, भ्यू चाहिँ हेर्नु त ओहो क्या दामी छ क्या होइन, ओहो दामी। त्यहाँ चाहिँ अब चाहिँ हामी नरोकिकन हजुरबाको घर पुग्छौँ है त।
अच्छा इधर आ त, इधर इधर उभिँ त
ल
अलिकति टाढो जान।
ल गाइस अब चाहिँ ठ्याक्क हजुरबाको घर गएर भेट्छु है त म। ल गाइस हामी चाहिँ आइयो है, आइयो भर्खरै। ऊ त्यहाँ त्यो चाहिँ हाम्रो हजुरबाको घर हो। अनि मैले चाहिँ बाइक अड्डाउन लागेको छु क्या बाइक। ल अब झोला बोक्ने हामी है त।
बाई बाटो चाहिँ पहिरो गएरै खत्तम पारिदिएर रहेछ। तैँले यता ल्याउन पनि सक्थिनस्, धन्न त्यहीँ राखिस्।
उता माथि जानु सक्दैन।
सकिन्न रुक्न त कस्तो सुनसुती हिँडेको। हामी दुईटा बाइकमा।
कता हुनुहुन्छ? नमस्ते।
ए बारे
म खुट्टै ढोक्छु, म खुट्टै ढोक्छु।
भयो भयो, हुन्न हुन्न, ल हिँड भित्र,
ल ल राम्रोसँग ढोक्छु।
नमस्ते भाइ।
ल हिँड भित्र हिँड, ठिकै हिँड,
क्यामेरा नघुमाएको घुमाए
भित्रै ठन्डा छ एकदम।
नमस्ते बुवा।
खै नानीले मैले लिएर आएँ।
यो चाहिँ हाम्रो हजुरबाको घर। कता आइयो अब हाम्रो डेस्टिनीमा आइयो।
हजुर बाटो यता त राम्रो छ के अरे।
देख्ने पहिरो यहाँ गएर अरू ठाउँमा। नमस्ते मामा, सन्चै हुनुहुन्छ?
ल नमस्ते मामा, सन्चै हुनुहुन्छ?
मोटा छु म।
ठिक छ नानी।
हाम्रो मामाको मुखै राम्रो के, हाँसिराख्ने सधैँ,
अस्ति नै आउँदा भन्दा म
स्माइली फेस।
ए
बिहान क्या।
बसौँ बाबु।
बसौँ बसौँ।
यही ल्याएको भए हुन्थ्यो बाबु।
मिलेन मामा, त्यहाँ माथि बल्ल बल्ल ल्याएको।
पहिरो रहेछ।
यो चाहिँ हाम्रो मामाको घरको आँगनको फुल है, कति राम्रो के हेर्नु न। तर बुटो चाहिँ यति ठुलो छैन, तर माथि चाहिँ के फुल हो नि, फुलहरू हेर्नु त।
यिनी कुहिरी हो क्या?
यस्तै बेजत हानिदिनुहुन्छ मेरो आएपछि।
बेजत।
के ठुलो हुन शरीर राम्रो हुन्छ,
ए पछि मेरो जस्तै हेर त कस्तो यस्तो।
बलियो छिप्पिएपछि कौलामा दायाँ बायाँ हिँड्दा
ल हेर,
हड्डी पनि मन पराउनुहुन्छ।
हुन्न,
हजुरबाको ठिक छ क्या?
ल हेर, ल हेर,
छिप्पिन पर्छ।
बुबाको
चारवटा बिरालो हिजो पाएको
चारवटा पाखा
बिमला दिदीलाई, बिमला दिदीलाई।
आफू बिरालो छोड्न नसकेर दिल्ली नगई थियो नि यो। अहिले चारवटा पाएको।
के औषधि लानु आयो सीतामन?
कति पानी आएको थियो ओहो, तिजमा हिँड्न दिए, हिँड्ने हो राति हिँड्नै नदिने भयो
रातैबाट थियो त्यहाँ त
म त सुतेर
भनेको।
11 बजे रातिबाट बिहानसम्म थियो।
कति आएको थियो बिहानसम्म त आएको थियो नि पानी।
पानी।
आया सास फेर्न दुखेछ।
त्यसमा यहाँ पनि त्यस्तै लाग्थ्यो है झरी। हाल त क्यान्सल हुन्छ क्या भनेर सोचिरहेको थियौँ हामी। खासमा आउनु भनेको हिजो हो, तर अल्मलियौँ के।
हिजो यो कतिखेर आउनुहुन्छ भन्दै
बिचरा ममताले फोन पनि गरेकी छैन।
मामा त आरामै हुनुहुन्छ नि।
आउन भनेको छ नि हिजै भने।
यहाँ पनि काम छैन बाबु अहिले आफू घर बसी सेट हो नि हो।
भट्टुभरि भात पकाइ बिहान भएको हिजो।
रोटी ल्याइ
कहिले आउँदैछ अहिले?
आउने होइन।
यहाँ
विष्णुहरू न त आज एक दिन हो के भेट हुन्थ्यो के अरे।
यो त ट्याङमा पुग्यो रोटी।
क्या?
किन मैले तिमीलाई बिरालो देखाउँछु बच्चा हेर्छौ?
मैले खोलिदिन्छु यता आमा।
उसलाई रोटी दिइन।
के गरेर लगाइदियो र
नानी ऊ त बाबु बाहेक बढाएको घरमा नफालिदेऊ कान्छ यो बोका
खान्छलाई देऊ न।
ओहो बरैनी सानो सानो बच्चा होइन?
यो पाइन्छ।
ए हे आँखा पनि छैन।
निकाल निकाल, हो त्यसरी निकाल, हो त्यसरी निकाल,
कति दिनको?
3 दिनको गरे।
निकाल्छ 3 दिन।
त्यसै गरी निकाल।
ओहो ल यसको माउ यार होइन
अब बच्चा हिँडाल्न लाग्यो, त्यसले टोक्न लाइछ।
टोक्नुलाई हो?
ऊ हिँडाल्न लगाएको भित्र लान्छ।
कहाँ हिँडालेको? ए लान्छ। आँखा पनि खुल्यो रहेनछ यार बिचराहरूको।
उति हिजो जान खोजेको
ए
लैजाऊ
ओहो ल
लग्यो।
मजाले टोकेको होइन?
त्यस्तै गरी हिँडाल्ने। दुख्दैन यसले आफ्नो बच्चालाई नदुख्ने गरी दुख्दैन कि यसको हिँडाल्ने तरिकै यस्तामा अलिक यस्तो गरेपछि यो मजाले डल्लो पर्छ।
न दुख्दैन। आमाको बिराली आमाको 1 2 3 4वटा बच्चा रहेछ यार। म चाहिँ अहिले हजुरबाको घरमा छु अनि यहाँ चाहिँ बिरालोले 3 दिन भएको रहेछ, मात्र 3 दिन भएको रहेछ बच्चा क्या भएको, आँखा पनि खुलेको छैन यार। हेर्नु न, ए दुध खाछन्।
भिडियो गरा त बाबु।
ए हो भिडियो गराउँदैछु। ल ल ल
कति राम्रो
बरै नाक मात्रै आयो हजुरको? ए ल हजुरको?
मेरो त फोटो खिच्ने हो हिँडाल्ने पनि हामीलाई।
हजुर आमा। ए ल ल ल हिँड्नु हिँड्नु, ल हिँड्नु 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 हिँड्नु, ल आउनु आउनु।
ल ल ल ल ल आमा हिँड उकालो ल।
बरै
ल ल
ओए होए ल खिच न खिच, म यहाँ भिडियो। ओए होए ल ठ्याक्क उभियौँ त सबैजना।
त्यहाँनिर मै निकाल।
ल जानु हजुर आमा, हजुर पनि जानु। बल्ल तिज हिजो होइन र आज लाग्छ आज हो? ए ल ल
बिचमा भ्याउनु के हो?
आफ्नो राम्रो
कतिजना हुनुभयो?
आमाको चप्पल निकालेर खै यता राख्नु देख्छु केही हुन्न चप्पल हेर्छ, चप्पल
बिचमा भ्याउनु होइन बुबाले बिचमा भ्याउनु त
कतिजना उभियो? 1 2 3 4 5 6 7 8 9 10 जना भयो त। ल 10 जनाको तिज। ल खिच्दै फोटो।
यसबाट हिँड्ने के?
एकतिर
त्यस्तो चाहिँदैन कि
ल यता फर्के त ल यसो
ल यता फर्किनु।
यसरी खिच कि। ल के गरेको? ल हाँसौँ सबै हाँसौँ। ल चिज बनाऊँ त। ल कसले हो? कसले हो? ए यहाँ चाहिँ हाम्रो हजुरआमा, यहाँ चाहिँ सबभन्दा सानी छोरी सानीमा, अनि कान्छी, यहाँ मेरो मम्मी, अनि हरिकला छ्यामा माइजू।
सानीमा कान्छी एक नम्बर कान्छी भन्न मेरो जुम्की बासे श्यामा कति नम्बर?
यहाँ चाहिँ
8 नम्बरको।
8 नम्बर सबै छ्यामा पर्छौँ भनौँ न। यहाँ चाहिँ मेरो सबै छ्यामा पर्नुहुन्छ, एउटा चाहिँ माइजू अनि अरू सबै हजुरआमालाई छोडेर मेरो मम्मी अनि सबै छ्यामाहरू है। आज तिजको उपलक्ष्यमा सबै फोटोसोटो खिच्दै अनि एकदमै रमाइलो गर्नुभएको छ। यसो गरौँ सबैले। ए गुड।
दिदी बहिनी भेट हुँदा सबै रमाइलो भयो।
मलाई नदेखाए पनि भयो बाउ।
नदेखाएको
किन?
गयो नि फेरि आफू छुट्टा छुट्टै हराएको हराइ भयो।
त्यहाँ छन् अर्को मोबाइल, कान्छाको मोबाइल।
मेरो
दुःख भयो त्यो बाबु, म त घर एक फिट जाऊ राउ त अब बहिनी सर आउँछिन्, ल जाऊ।
यहाँ हेर त रातै रातो साडी, तिजको उपलक्ष्यमा सबै बहिनीहरू भेट भएको, बहिनी छोरीहरू कति राम्रा हो के, कति राम्रा, कति धेरै राम्रो हो के, कति राम्रो।
राम्राको
लौ बरै, आहा।
बिचमा
धेरै नि एकदम।
मलाई एक ठाउँ नराख्दै दुइटै लुरे लुरे हुन्छन् फेरि।
ए कहाँ जानुभयो र? ए कस्तो छ्याक्क कति राम्रो देखिएको अनुहार त गोरो अङ्ग्रेज झैँ देखिनु भएको छ सबैजना। तिमी कहाँ टाढा बसेको, अलि यता आउन।
यो फेरि
यता के मोबाइलमै अटे छैन फोटो।
त्यही भएर छेउमै गइछु।
यहाँ सबभन्दा गोरी को देखेछ भनिदिउँ?
हो यो तिनवटा रातो कालो कालो बोलाउँछ सँगै बस्यो।
यता हेर्नु न सबले।
कस्तुरी होइन सबै गोरो देखिनु। यता हेर्नु के क्यामेरा यता हो, यता हो क्या सानमा।
ए
ल म अहिले यसबाट नि खिचिदिन्छु है, रुक्न। 1 2 3 ल भयो, ल जाम जाम। टिकटक छैन।
भनेर नै आएको
यस पाँचजना बहिनीहरू चाहिँ आज भेट हुनुभयो क्या।
अब बहिनी दिदी आउँछ कि एकछिन साइड नखोल्ने, त्यसको एकचोटि बिसेर खिच्ने, भात खान जान्दै यत्तिकै।
महिलाहरूको चाहिँ फोटो चाहिँ कहिले पनि थाकिन्न होइन।
तिनवटा खिच्दै
आउनु के
फोटो नराम्रो आउँछ त्यो मान्छे फेरि चुङचुङ के।